प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि क्षेत्रको उत्पादन 4 गुणा वृद्धि गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्री ओलीले सहकारीको माध्यमबाट मात्रै नेपालको कृषि उत्पादनलाई वृद्धि गर्न सकिने स्पष्ट पारे। बुधबार काठमाडौँमा दोस्रो सहकारी सम्मेलनको उद्घाटन गर्दै उनले पछाडि परेको कृषि क्षेत्रलाई अघि बढाउन सहकारी क्षेत्रको महत्त्व र आवश्यकता अपरिहार्य रहेको पनि स्मरण गराए। प्रधानमन्त्री ओलीले कृषि क्षेत्रलाई आधुनिकीकरण, व्यवसायीकरण गर्न पनि सहकारी क्षेत्रको विकल्प नरहेको तर्क गरे। उनले सहकारी क्षेत्रले दिँदै आएको प्रतिफलको चर्चा गर्दै यस क्षेत्रको आवश्यकता नेपालका लागि विशेष रहेको पनि उल्लेख गरे। प्रधानमन्त्री ओलीले सरकारले टुक्रिएको जमिनलाई एकीकृत गर्दै कृषि उत्पादनमा वृद्धि गर्न चाहेको बताए। सहकारी आन्दोलनको महत्त्व र आवश्यकता नेपालका लागि विशेष रहेको प्रधानमन्त्री ओलीको भनाइ छ।
हामी कुरा गरिरहेका छौँ आधुनिकीकरणका, हामी कुरा गरिरहेका छौँ व्यावसायिकीकरणका, हामी कुरा गरिरहेका छौँ ठुलो मात्राको उत्पादनका जो हामी निर्यात पनि गर्न सकौँ अथवा यसलाई मसिनीकरण गर्न सकौँ। यो सबै काम चाहिँ हामी कसरी गर्छौँ त भन्दा सहकारी बाहेक अर्को उपाय छैन। सहकारीको माध्यम बाहेक अर्को बाटै छैन, उपाय नै छैन। त्यसकारण सहकारीको अर्थ, महत्त्व, आवश्यकता र अपरिहार्यता नेपालका लागि विशेष रूपमा छ।
कार्यक्रममा बोल्दै अर्थमन्त्री युवराज खतिवडाले मर्यादित रोजगारीको अवसर सृजना गर्न सहकारी क्षेत्रले सशक्त योगदान दिन सक्ने बताए। उनले संविधानले व्यवस्था गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि सरकारले सहकारी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने नीति लिएको पनि स्पष्ट पारे।
आर्थिक जीवनसँग सम्बन्धित धेरै कुराहरू यस्तो हुन्छन् जसमा सरकारले अरू क्षेत्रसँग सहकार्य नगरिकन त्यो सम्भव हुँदैन। त्यो अधिकारलाई सुनिश्चित गराइरहँदा राज्य सरकारसँगै अरू सरकारवालाहरूको भूमिका प्रबल हुन्छ। त्यो मानेमा यी मौलिक अधिकारलाई अघि बढाउनलाई सहकारी सशक्त माध्यम हुन सक्छ। त्यसै हुनाले त्यहाँ राज्यका निर्देशक सिद्धान्तदेखि अनि सम्पूर्ण प्रस्तावनादेखि निर्देशक सिद्धान्तसम्म मुलुकलाई एउटा लोककल्याणकारी राज्य बनाउँदै समाजवाद उन्मुख राष्ट्र बनाउनेतर्फ लैजाने क्रममा सहकारीको भूमिकालाई अपरिहार्य ठानिएको छ।
अर्थमन्त्री खतिवडाले सरकारले आर्थिक लोकतन्त्रको भरपूर उपयोग आम नागरिकले गर्ने अवस्था सृजना गर्न खोजिरहेको पनि बताए।